नमस्कार। रेडियो कार्यक्रम नागरिक सरोकारमा म कार्यक्रम प्रस्तोता हुमहरि भट्टराईको तपाईलाई हार्दिक स्वागत छ। यो रेडियो कार्यक्रम नागरिक सरोकारमा हामी अहिले पछिल्लो अवस्थामा वडा कार्यालयहरूले आफ्ना वडाका नागरिकहरूलाई कोभिड-19बाट सुरक्षित रहनका लागि के कस्ता प्रयास गरिरहेका छन्, कोभिड-19को जोखिमलाई ख्याल गर्दै वडा कार्यालयहरूले वडाका नागरिकहरूलाई कसरी सेवा प्रवाह गरेको छ भन्ने विषयमा छलफल र कुराकानी गर्ने गर्दछौं। रेडियो कार्यक्रममा हामी कोरोना भाइरस प्रतिकार र पुनर्स्थापनाका लागि वडा कार्यालयले खेलिरहेको भूमिका, वडाका नागरिकहरूमा कसरी सचेतनाका कार्यक्रमहरू भइरहेका छन्, वडा कार्यालयमा सेवा लिन जाँदा सेवाग्राहीहरूले के के कुरामा ख्याल गर्नुपर्दछ, भौतिक दूरी कायम गर्ने कुरालाई वडा कार्यालयले कतिको पालना गरेको छ, स्वास्थ्यको मापदण्डको अवस्था के छ, वडाभित्र संक्रमितको अवस्था के छ र उनीहरूको व्यवस्थापनका लागि स्थानीय पालिका तथा वडा कार्यालयहरूले अहिले पछिल्लो अवस्थामा के कस्ता प्रयास गरिरहेका छन् र कोभिड-19बाट सुरक्षित रहनका लागि आम नागरिकहरूले के कस्ता उपायहरू अपनाउनु पर्ला भन्ने विषयमा रेडियो कार्यक्रम नागरिक सरोकार केन्द्रित गर्ने गर्दछौं। यो रेडियो कार्यक्रममा कोभिड-19बाट सुरक्षित रहनका लागि नागरिक तथा सेवाग्राहीहरूले के कस्ता सुरक्षाको मापदण्ड अपनाउनु पर्ला, विशेष गरी अब दशैं र तिहारमा जमघट बढी हुने र भीडभाड पनि बढी हुने गर्दछ। त्यसैले वडा कार्यालय र स्थानीय पालिकाहरूले कस्ता खालका कार्यक्रमहरू ल्याउँदैछ। यो रेडियो कार्यक्रममा कोभिड-19बाट सुरक्षित रहनका लागि नागरिक स्वयंले कस्ता खालका सुरक्षाका मापदण्ड अपनाउनु पर्ला र विशेष गरी अब दशैं र तिहारमा जमघट बढी हुने हुँदा गाउँघरमा भीडभाड पनि बढी हुने गर्दछ। यसको व्यवस्थापनका लागि वडा कार्यालयहरूले कसरी काम गरिरहेका छन् र उनीहरूको समन्वय र उनीहरूको भूमिका कसरी सक्रिय बनाउँदैछन् भन्ने विषयमा केन्द्रित रहेर आम नागरिकहरूलाई जानकारी दिने उद्देश्यले युथ मिडिया हब कोहलपुरले रेडियो कार्यक्रम नागरिक सरोकार उत्पादन गरेको हो। तपाई यो कार्यक्रम बाँकेको रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट हरेक दिन आइतबार बिहान 7:15 बजे, शनिबार बिहान 7:30 बजे र सोमबार, मंगलबार, बुधबार र बिहिबार बिहान 9:15 देखि 9:45 सम्म तपाई हरेक दिन रेडियो कार्यक्रम नागरिक सरोकार सुन्न सक्नुहुन्छ। यो रेडियो कार्यक्रममा हामी विशेष गरी कोभिड-19बाट जोगिनका लागि के कस्ता प्रयासहरू गर्नुपर्छ र कोभिड-19को रोकथामका लागि भइरहेका प्रयास र आफ्नो ओडालाई ओडा कार्यालयहरूले कसरी सुरक्षित गरिरहेका छन् भन्ने विषयमा छलफल र कुराकानी गर्ने गर्दछौं। साथसाथै अहिलेको जोखिमपूर्ण अवस्थामा महिला, बालबालिका र सुत्केरी अवस्थामा रहेका महिलाहरूको स्वास्थ्यलाई कसरी ख्याल गर्नु पर्ला भन्ने विषयमा काम लाग्दा कुराहरू पनि रेडियो कार्यक्रममा प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। साथै कोभिड-19को अति जोखिममा रहेका परिवारहरूको दैनिकी जीविकोपार्जनका लागि आय आर्जन र कृषि व्यवसायमा प्रवर्धन गर्नका लागि वडा कार्यालयहरूसँग के कस्ता कार्यक्रम छन् भन्ने विषयका सवाल पनि कार्यक्रममा चर्चा गर्नेछौं। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला। यो त भयो कार्यक्रम सम्बन्धी जानकारी। अब भने लागौं आजको कार्यक्रममा हामीले प्रस्तुत गर्ने विषयवस्तुको जानकारीतर्फ। आजको कार्यक्रममा हामी कोहलपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गोपी खनालसँग कोहलपुर नगरपालिका वडा नम्बर 1 लाई कोभिड-19बाट जोगाउनका लागि वडा कार्यालयले अहिले कसरी काम गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर गरिएको यो कुराकानी अबको पालोमा। रेडियो कार्यक्रममा नागरिक सरोकारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो अवस्थामा कोहलपुर नगरपालिकाले 15वटी वडा कार्यालयहरूलाई सिल गरेको अवस्था छ र वडा नम्बर 1 मा यहाँहरूले अहिले कसरी आम नागरिकहरू र वडावासीहरूलाई यो कोभिड-19 अर्थात् कोरोना भाइरसबाट जोगिनका लागि कस्ता खालका सचेतनामूलक कार्यक्रमहरू तय गर्नुभएको छ अथवा के छ?
अब यो सन्दर्भमा नगरपालिकाले चाहिँ दुईजना कर्मचारीमा सङ्क्रमण निस्किसकेपछि त्यो नगरपालिका सिल गर्ने काम हो। किन गर्यो भन्दा आवत जावत गाडीहरू चलिरहेका छन्, मान्छेको आवत जावत बजारमा मार्केटहरू चलिरहेका छन्, नगरपालिकाले मात्रै किन बन्द गर्यो भन्ने सन्दर्भ मान्छेमा आउन सक्छ। त्यो के हो त भन्दा त्यहाँ सेवाग्राहीहरू बढी आउने चाप हुने हुँदा त्यहाँको कर्मचारीलाई सङ्क्रमण भइसकेपछि अन्य नागरिकलाई सङ्क्रमण नहोस् भन्नका खातिर त्यसपछि अब आउने चाहिँ दसैँ तिहार, छठ पर्व मुख्य महत्त्वपूर्ण चाडपर्वहरू छन्। हामीले सबै नागरिकहरूप्रति शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै चाडपर्वहरू मनाउने क्रममा आफ्नो सामाजिक दूरी कायम गर्दै आई आफन्तहरूलाई पनि शुभकामना फोनबाट गर्दै आफ्नो घरमा चाहिँ त्यो खालको चाहिँ चाडपर्व मनाउने बेला भिड भड़ाका हुन्थ्यो, त्यसलाई नगरिकन हाम्रो चाहिँ चाडपर्वलाई महत्त्वपूर्ण ढङ्गले चाहिँ मनाउने कुरामा हामी दुविधा छैन। त्यो चाडपर्वलाई पनि मनाउने, तर अहिलेको विषम परिस्थितिलाई पनि ख्याल गरेर मनाउने भनेर हामीले सूचना जारी गरेका छौँ। वार्ड कार्यालय मिटिङबाट पनि मैले सदस्यज्यूहरूलाई सबैलाई निर्देशन गरेको छु, प्रहरी प्रशासनलाई निर्देशन गरेको छु, स्वास्थ्य निकायलाई निर्देशन गरेको छु। सबै तहका मान्छेहरूलाई चाडपर्व मनाउँदा स्वास्थ्यलाई ख्याल गर्दै, कोभिड-19लाई पनि ख्याल गर्दै आफूहरू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने कुरालाई एकदमै मध्यनजर गरेर चाहिँ चाडपर्व मनाउनुपर्छ भनेर हामी सन्देश दिएका छौँ। तपाईँको मिडियाबाट पनि मैले अस्ति भर्खरै गरेको थिएँ। तपाईँ सोध्दै गर्दा यो मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। आम नागरिकहरूप्रति वार्ड नम्बर 1 को अध्यक्ष तर्फबाट सबै नागरिकहरूलाई सचेत रहन म आग्रह गर्दछु।
हजुर अध्यक्ष, म एकैछिन यहाँलाई रोकेँ। अहिले पछिल्लो अवस्थामा कोहलपुर नगरपालिका वडा नम्बर 1 को आकलनलाई हेर्दा अथवा तथ्याङ्कलाई हेर्दा सङ्क्रमित त्यति धेरै देखिँदैन र त्यस्तो अहिलेसम्म बाहिर आएको छैन भने यो जोखिमबाट जोगाउनका लागि यहाँहरूले कसरी काम गरिरहनु भएको छ र ठुलो खालको जोखिम वडा नम्बर 1 मा देखिएको छैन, कसरी काम गरिरहनु भएको छ?
अब यहाँले सोध्दै गर्दा म यो मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रा नागरिकहरू वार्ड नम्बर 1 को तर्फबाट हामीले बेला बखतमा पनि एउटा चाहिँ ठुलो सञ्जाल बनाएका छौँ। कोभिड-19 को नियन्त्रण निमित्त एउटा समिति बनाएका छौँ, सुरक्षा समिति बनाएका छौँ, प्रत्येक टोल समितिहरू बनाएका छौँ र सबैलाई सचेत गर्ने काम गरेका छौँ। बाहिरबाट आउने मान्छेलाई होम क्वारेन्टाइन बस्ने व्यवस्थापन गरेका छौँ। उहाँलाई घरमै गएर चाहिँ सूचना गर्ने र कोभिड-19 भनेको यो हो, तपाईँले कोभिड-19लाई लापरवाह नगर्नुहोस्, यस्ता खालका चाहिँ सन्देशहरू हामीले दिने गरेका छौँ। र 15 वार्डमा चाहिँ अलि 1 नम्बर वार्डमा कम देख्नुको कारण त्यहाँनिर हुनसक्छ भन्दा यहाँका युवा शक्तिहरू, यहाँका राजनीतिक दलहरू, यहाँका समाजसेवीहरू असाध्यै संयमित भएर वडा कार्यालयले चाहिँ सहयोग गर्नुभएको छ। वडा कार्यालयलाई एक्लैले मात्रै गर्न सक्दैन थियो, तर उहाँको नागरिक समाजहरू, राजनीतिक दलहरू, युवा शक्तिहरू सबैले साथ दिएको अवस्थामा हामीले नियन्त्रण गरेर एकाध छिटफुट घटनाहरू देखेका छन्। बाँकी हामी कहाँ चाहिँ त्यस्तो नभएको तपाईँले आफै भनिसक्नुभयो। यो घटनाहरू छन्, त्यस्तो नहोस् भन्नका निमित्त अझै पनि हामी सजग छौँ। कोभिड-19 नियन्त्रण एउटा चाहिँ होम आइसोलेसन, होम क्वारेन्टाइन बस्ने मान्छेहरूलाई सचेत गर्नका निम्ति समिति बनाउने कुरा छ। यो पनि यो मिडिया मार्फत दिन चाहन्छु। मापदण्ड अनुसार वडा अध्यक्ष संयोजक रहने गरी स्वास्थ्यको प्रमुख, प्रहरीका प्रमुख रहेर एउटा समिति बनाउँछ। त्यो समिति प्रत्येक घरमा जान्छ, प्रत्येक घरमा गएर त्यो यो कोरोना कोभिड-19 को विषयमा उहाँहरूलाई जानकारी गराउँछ। त्यो खालको चाहिँ भूमिकाहरू हामीले गरेका छौँ। त्यस कारण चाहिँ वार्ड नम्बर 1 मा कम भएको स्थिति त्यो हुनसक्छ, यहाँलाई त्यो जानकारी गराउन चाहेँ।
हजुर हजुर, विशेष गरी कोहलपुर नगरपालिकाको वडा नम्बर 1 मा चहलपहल बढिरहे पनि विभिन्न सुरक्षाका कुरा यहाँले गर्नुभयो भने अब विशेष गरेर स्वयं नागरिक पनि अब कसरी सचेत हुनु पर्ला? वडा अध्यक्षको हैसियतले आम नागरिकहरू घरभन्दा बाहिर निस्कँदाखेरि कस्ता खालका सुरक्षा, स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउनु पर्ला बताइदिनुहोस् न।
अब आम नागरिकहरूलाई, किनभने 6-7 महिनाको पिरियडमा सबै आम नागरिकलाई यो कुरा थाहा भइसकेको कुरा छ। हामीले चाहिँ गर्ने कुरा सरकारको तर्फबाट, स्थानीय निकायको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामीले गर्ने कुरा गरेका छौँ। अनि त्यस पश्चात उहाँलाई मास्क चाहिँ अनिवार्य प्रयोग गर्नुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, वयोवृद्धहरूलाई र बालबच्चाहरूलाई संरक्षित राख्नुहोस्। अब चिसो मौसम आएको छ, चिसो मौसममा चाहिँ चिसोबाट बचाउने कोसिस गर्नुहोस्। अब केही नभए पनि तपाईँको तुलसी पत्ताहरू प्रशस्त घरमा पाइन्छ, तुलसी पत्ता पकाएर खानुहोस्। त्यसपछि बालबच्चाहरू र दीर्घरोगी अनि वृद्धहरू यिनीहरूलाई चाहिँ सचेत गर्ने काम गर्नुहोस् भनेर हामी प्रचारहरू गरेका छौँ र सोही बमोजिम भएको छ। यहाँलाई म यही जानकारी गराउन चाहन्छु।
विशेष गरी वडा नम्बर 1 मा बढी जमघट हुने अथवा भिडभाड हुने ठाउँहरू कहाँ कहाँ छन् र ती ठाउँहरूका लागि अब भिडभाड रोक्नका लागि यहाँहरूले कसरी योजना बनाउँदै हुनुहुन्छ?
अब यस्तो जमघट हुने स्थानहरू त हामी कहाँ त्यस्तो छैन होइन।
हजुर,
हामीले कहिलेकाहीँ त्यस्तो खालको प्रोग्राम भयो भने पनि हाम्रो चाहिँ 218 हल छ, त्यसमा सामाजिक दूरी कायम गरेर चाहिँ त्यो काम गरेका छौँ। प्रहरी प्रशासन लगायतका स्वास्थ्य संस्थाहरू, स्वास्थ्य स्वयंसेवीहरू, हामी उहाँहरूका प्रतिनिधिहरू सबै सचेत भएर यहाँका आम नागरिकहरू, यहाँका राजनीतिक दलहरू सबै सचेत हुनुभएको छ र उहाँहरूबाट सबै आम नागरिकहरूलाई सचेत गराउने काम भएको छ। यसमा मलाई लाग्छ अब आइहाल्ने कुरा, एकाध कुरा हुने कुरा दुई चारजनालाई निस्केको छ। एकजना भाइ हुनुहुन्छ, दुई चारजना अरू साथीहरू चाहिँ आइसोलेसनमा हुनुहुन्छ अहिले।
उहाँहरूको अवस्था के छ अध्यक्षज्यू? अहिले होम आइसोलेसनमा रहेको अवस्था कस्तो छ?
ठिक छ, अहिले एकदम राम्रो छ। तर उहाँहरूले चाहिँ त्यहाँ दिएको सरसल्लाह अनुसार घरमा पनि भूमिका निर्वाह गर्नुपर्ने। जस्तै समस्या कहाँनिर छ भन्दा होम आइसोलेसन बस्ने, होम क्वारेन्टाइन बस्दा पनि घरमा चाहिँ त्यो व्यवस्था नहुने गाउँहरूको कुरा हो होइन।
हजुर
गाउँघरमा त्यस्तो खालको चाहिँ छुट्टै कोठा, छुट्टै टोयलेट बाथरुमहरू त हुँदैन, तर पनि अलि सजग भएर चाहिँ बस्ने व्यवस्थाहरू मिलाएका छौँ।
हजुर हजुर, म अलिकति फरक विषयवस्तुतर्फ जोड्न चाहन्छु। लकडाउनको बेलामा पनि यहाँहरूले राहत वितरणदेखि लिएर अन्य कामका लागि स्वयं तपाईँ आफै वडा अध्यक्ष र जनप्रतिनिधि अन्य वडाका सदस्यहरूसहित एकदमै वडामै खटिरहेको अवस्था छ भने अब कता कता अलिकति जोखिमपूर्ण अवस्था सुरु हुँदैछ। अब किनभने दसैँ तिहार जमघट हुने समय आउँदैछ, गाउँघरमा चाहिँ यो अवस्थामा जमघट बढी हुन सक्छ। यसका लागि अलिकति वडाले कडा निर्णय गर्नुपर्ने छ भन्ने, कडा निर्णय पनि गर्नुपर्छ भन्ने खालको एउटा सुझाव पनि आइरहेको छ। किनभने यो सधैँ पहिलाको जस्तो अवस्था छैन, अलि बढी जोखिमपूर्ण अवस्था छ। त्यस कारणले गर्दाखेरि वडा कार्यालयले यो जोखिमबाट जोगाउनका लागि स्वयं नागरिक पनि सचेत हुनुपर्छ र पोहोर परार जस्तो गरेर अलि बढी भिडभाड गर्न हुँदैन भन्ने खालको चाहिँ एउटा सुझाव पनि आएको छ। यसलाई मध्यनजर गर्दै यहाँहरूले अब कसरी काम गर्नुहुन्छ अगाडिका दिनमा?
योभन्दा अगाडि गएको तीज पर्व थियो, त्यो तीज पर्वलाई पनि हामीले त्यसलाई मध्यनजर गरिकन शान्तिपूर्ण ढङ्गले तीज पर्व आफ्नै घरमा आफ्नै कोठामा मनाउने बाटोमा मिलायौँ। अब आउने चाहिँ दसैँ तिहार सब पर्वहरूलाई पनि हामी त्यसरी चाहिँ मिलाउने प्रयत्नमा छौँ र सबै आम नागरिकहरू पनि सचेत भइसकेको अवस्था छ। किनभने स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। स्वास्थ्य रहे संसार रहन्छ, स्वास्थ्य छैन भने केही छैन।
हजुर
त्यसो भएको हुनाले उहाँ आम नागरिकहरूलाई पनि मैले चाहिँ सचेत गराएको छु। अब आउने दीपावली छठ पर्वलाई मध्यनजर राख्दै आफ्नो चाडपर्वलाई मनाउने, तर मनाउने एउटा चाहिँ सामाजिक दूरी कायम गरेर भिडभडाका नगरिकन त्यसरी मिलाउने व्यवस्थापन मिलाउनलाई मिटिङ बस्दैछु। त्यो मिटिङबाट हामीले एउटा तय गर्छौँ। तय गरिसकेपछि हामीले त्यही खालको भूमिका निर्वाह गर्छौँ। पुलिस प्रशासनलाई चाहिँ हरेक टोलमा खटाउने, शान्ति सुव्यवस्था कायम गर्ने, यी कुराहरूमा हामी सचेत छौँ। त्यही अनुरूप अब यो लकडाउनलाई फेरि चाहिँ दसैँ तिहारलाई बन्द गर्ने कुरा त अब जिल्ला प्रशासनको कुरा हो, हाम्रो हातमा छैन। अब जिल्ला प्रशासनले दिएको निर्देशन बमोजिम हामी त्यो काम गर्छौँ र आफ्नो स्थानीय निकायबाट गर्ने कुरा चाहिँ दुई तिन दिन अगाडि मात्रै नगरपालिकाले आफ्नो कार्यालय चाहिँ सिल गरिसकेको छ। 15वटा वार्ड चाहिँ सिल भइसकेको छ, नगरपालिका पनि सिल भएको छ।
हजुर हजुर
सबै कुरा त्यो व्यवस्थापन त्यो खातेले मात्रै गरेको होला। वडा कार्यालयको सन्दर्भमा सोध्दै गर्दा वडा कार्यालयले पनि आफ्नो भूमिका निर्वाह गरेर आज मात्रै मिटिङ बसेर हामी यो तय गरेका छौँ। भोलि त्यो एउटा समिति गठन, त्यो समितिले यथाशीघ्र प्रत्येक टोलमा गएर सूचना प्रवाह गर्दै, माइकिङ गर्दै सबै जनतालाई सूचित गर्ने काम गर्छ। यही यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, हामी रेडियो कार्यक्रम नागरिक सरोकार विशेष गरेर कोभिड-19बाट वडा कार्यालयहरूले आफ्ना वडाका नागरिकलाई कसरी सचेत बनाइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यो रेडियो कार्यक्रम मार्फत आम वडावासीलाई के भन्नुहुन्छ?
यो कोभिड-19लाई पनि ख्याल गरेर आफ्नो चाडपर्व मनाउने कुरामा सन्देश दिन चाहन्छु। कसरी मनाउनुपर्छ भन्ने कुरामा पनि सचेत गराउन चाहन्छु। युवा वर्गहरूलाई, राजनीतिक दलहरूलाई, सबैलाई समेटेर सुसूचित शान्ति समाज निर्माण गर्नलाई हामी लाग्नेछौँ। यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
अत्यन्त व्यस्त समय उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिले भर्खर तपाईँ सुन्नुभयो कोहलपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गोपी खनालसँग गरिएको यो कुराकानी। यो कुराकानीपछि अब भने कार्यक्रममा पालो भएको छ एक जनचेतनामूलक सन्देश।
संसारलाई नै त्रसित बनाइरहेको कोरोना भाइरसबाट जोगिन विश्व स्वास्थ्य संगठन र नेपाल सरकारको आग्रहलाई पालना गरी घरभित्रै बसौं। आफू सुरक्षित रही आफ्नो समाज अनि सिंगो राष्ट्रलाई नै सुरक्षित पार्ने अभियानलाई सफल पारौं।
नोभेल कोरोना भाइरसबाट बच्नका लागि तपाई साबुन पानीले मिची मिची 20 सेकेन्ड जति हात धुनुहोस् है। जनहितमा जारी सन्देश। यो जनचेतनामूलक सन्देशपछि रेडियो कार्यक्रम नागरिक सरोकारमा तपाईलाई पुनः स्वागत छ। सरकारले लकडाउन खुकुलो गरे पनि कोरोना भाइरसको जोखिम उत्तिकै रहेको छ। त्यसैले अनावश्यक काम बाहेक घरभन्दा बाहिर ननिस्कनु नै सुरक्षित रहनु प्रमुख उपाय हो। विशेष गरी बालबालिका, किशोरी, महिला, अपाङ्ग भएका व्यक्तिहरूलाई हामीले यो अवस्थामा विशेष ख्याल गर्नुपर्दछ। यसै जानकारी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय यही सकिन्छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए तपाईले हामीलाई पत्रचार गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम नागरिक सरोकार, युथ मिडिया हब, कोहलपुर, बाँके। अथवा तपाईले हामीलाई फोन मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अथवा तपाईको आफ्नो टोलमा भइरहेका र तपाईले आफ्नो टोलमा कोभिड-19बाट आफ्नो टोललाई सुरक्षित राख्न गरिरहनु भएको प्रयासका बारेमा पनि हाम्रो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने तपाईले 9851230970मा फोन गरी जानकारी दिन सक्नुहुन्छ। यसै ठेगाना सँगसँगै आगामी श्रृंखलामा पुनः भेट्ने बाचा सहित कार्यक्रम उत्पादन समूहका दलबहादुर विशी र प्रविधिमा सहयोग गर्ने निशा भट्टराईलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता हुम हरि भट्टराई बिदा हुन्छु। जाँदा जाँदै एउटा सन्देश, घरभन्दा बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क र सेनिटाइजर प्रयोग गरौं। आफू सुरक्षित रहौं र समुदायलाई सुरक्षित बनाऊ। नमस्कार।